गोर्खा राष्ट्रिय युवा मोर्चा कालेबुङ ब्राञ्च कमिटीको सांङ्ठनिक सभा सम्पन्न। गोर्खा राष्ट्रिय युवा मोर्चा कालेबुङ ब्राञ्च कमिटीको सांङ्ठनिक सभा सम्पन्न भएको छ। सभामा ब्राञ्च कमिटीभित्र रहेका रिक्त पदहरूमा चयन गर्ने सभाले पारित गर्दै गोर्खा राष्ट्रिय युवा मोर्चा ब्राञ्च कमिटीका महासचिव सचिव पदमा सिधाान्त मणि प्रधानलाई सर्वसम्मतिले चयन गरिएको गोरायुमो कालेबुङ ब्राञ्च कमिटीका अध्यक्ष बुद्ध तामाङले जानकारी दिएका छन्। यसैगरी गोरायुमो कालेबुङ ब्राञ्च कमिटी रिक्त रहेको उपाध्यक्ष पदमा सञ्जय साम्पाङलाई सभाले सर्वसम्मतिले चयन गरेको बुद्ध तामाङले जानकारी दिएका छन्।
नमस्कार सम्पूर्ण गोर्खा जाति, गोर्खे प्रेमी, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालिम्पोङको तर्फबाट आज जीएनवाईएफ कालिम्पोङ जीएनवाईएफको जति पनि हाम्रो विगत दिनमा जुन प्रकारको ब्रान्च थियो कालिम्पोङ जीएनवाईएफको जीएनवाईएफ ब्रान्च कमिटीका हाम्रो जीएस हुनुहुन्थ्यो श्याम गौतम र उसले हाम्रो पार्टी छोडेर अन्य दलमा सामेल भएको कारण आजदेखि श्याम गौतमको जग्गामा हाम्रो सिद्धार्थमणि प्रधान 23 नम्बर समष्टि हाम्रो सिद्धार्थमणि प्रधान भाइलाई जीएसको पद सुम्पिएको छौँ र 27 नम्बर समष्टि सन्नी राईको जग्गामा भाइस प्रेसिडेन्ट त्यसै जग्गाबाट सञ्जय साम्पाङ भाइलाई आजदेखि हामीले नियुक्त गरेको छौँ र यसले गर्दा आजदेखि उसो कालिम्पोङमा जति पनि र त्यसले गर्दा अब आउँदो दिनमा प्यारेन्टल बडीसँग एउटा कतिवटा तालमेल मिलाएर कालिम्पोङको लागि लिडर दिइसक्नु भएको छ माथिबाट हाम्रो गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष महोदयज्यूले र कालिम्पोङमा जस्तो दावा शेर्पा दाजु सेक्रेटरी जेनरल हुनुहुन्छ, त्यस्तै गरेर सेन्ट्रल भाइस प्रेसिडेन्ट हाम्रो मौरिस कालीकोटे दाजु हुनुहुन्छ। उहाँहरूसँग हामी युथले हातमा हात साथमा साथ उहाँहरूको आदेश र निर्देशलाई नै शिरोपर गरेर अध्यक्ष महोदयज्यूको आदेशलाई पालन गर्दै हामी काम गर्ने भन्ने एउटा कसम लिँदै आजदेखि हामी संयुक्त रूपमा हामीले निर्णय लिएकोमा आज हामी जीएनवाईएफ कालिम्पोङ जति पनि जीएनवाईएफको ग्रुप छौँ, टिम छौँ, हामी एकदमै खुसी छौँ। खुसी साथ अब हामी कालिम्पोङलाई अगाडि बढाएर लैजान्छौँ भन्दै दुई शब्द यहीँ राख्न चाहन्छु। जय गोर्खा।
कालिम्पोङको मलाई सुम्पिदिनु भएछ सबैले है, त्यो एउटा एकदमै ठुलो भार हो। सायद म सक्छु या सक्दिनँ, म भन्नु सक्दिनँ, तर सबैको सहयोग पाएँ भने, सबैको युवाहरूको सहयोग, पेरेन्ट बडीको सहयोग, सिनियर लिडर्सहरूको सबैको सहयोग साथमा म अघि बढ्नु सकेँ भने केही गर्नु सक्छौँ होला हामीले पहाडमा। जीएनएलएफ अघि बढाएर लानुको लागि अब सम्पूर्ण हामी युवाहरूकै हातमा जे जति छ अब कालेबुङको हातमा छ, कालेबुङको युवाहरूको हातमा छ। र बेसी त केही भन्न चाहदिनँ है, सबैलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र सबैको सहयोग र आशीर्वाद पनि एकदम कामना राख्छु र सबैसँगै सबै साथ लिएरै अघि बढ्ने म वचन दिन्छु। धेरै धेरै धन्यवाद।